आज वचनको शीर्षक चाहिँ के छ? येशूको चेला। हामी बाइबलमा हेर्दाखेरि नि परमेश्वरले, प्रभु परम परमेश्वरले चाहिँ नि के भनेको छ भन्दाखेरि ऊ स्वर्गमा नजानुभन्दा पहिले परमप्रभुले नि, धन्यवाद, स्वर्गमा नजानुभन्दा पहिले चेलाहरूलाई आखिरी भनेको शब्द 900 दबेटहरूको प्योरे सखा भन नि, चेलाहरूलाई भनेको शब्द कहाँ भेटाउँछौँ हामीले भन्दाखेरि मत्तीको 28:19 मा, मत्ती 28:19 मा, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। चेलालाई भनेको हो नि, चेलालाई के हो? जाओ र के हो? सबै देशका जातिहरूलाई के हो? चेला बनाओ भनेर भनिरहेछ। यो चाहिँ प्रभु येशू के हो? स्वर्गमा नजानुभन्दा पहिले के हो? चेलालाई भनिरहेको शब्द हो यो। सबै देशलाई गएर के हो? गएर जातिहरूलाई चेला बनाउनु भनिरहेछ। जब हामीले के हो, हाम्रो मण्डली धेरै छ नि, जग्गा जग्गा ठाउँ ठाउँमा ठाउँ ठाउँ जग्गा जग्गामा नि देश विदेशमा ठुला ठुला मण्डलीहरू छ। त्यो मण्डलीहरूमा चाहिँ हामीले के को तालिम दिन्छौँ भन्दाखेरि हामीले चाहिँ के हो, लिडरसिप गाउँ मुते नानी अगुवाहरूको तालिम दिन्छ हामीले। राम्रो हो नि अगुवाहरूको तालिम दिएको नि, गाउँ मुते ना पेरा गाउँले नि गाउँले। जब त्यहाँ लिडरसिपको तालिम नि अगुवाहरूको तालिम दिन्छ, त्यो अगुवाहरूको तालिम दिँदाखेरि जब त्यो तालिम हामी सिद्धेर आउँछौँ, सिद्धेर आएपछि के हुन्छ? हामीहरू गुरु भइहाल्यो हो, गुरु भइहाल्यो। अन्त के गर्यो? ठाउँ खोज्छ, जग्गा खोज्छ मण्डलीमा आएर नि। हामीले चाहिँ पहिला सुरु हामीको प्यारो भाइ बहिनीहरूलाई, हाम्रो नि मण्डलीको परिवारलाई तालिम दिने चाहिँ के को तालिम दिने भन्दाखेरि के को भन्दाखेरि यहाँ लेख्छ डिसाइपलसिप, चेलापन। त्यो चेलापनको तालिम दिनु पर्दो रहेछ हामीले पहिला नि। त्यो चेलापनको तालिम दियो भने चाहिँ के हुन्छ, त्यहाँबाट त्यो चेलापनको हामीले त्यहाँबाट सिक्दै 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 आउँछ बल्ल, सिक्दै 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 आउनुपर्छ हामीले त्यहाँबाट नि। हामीले जे काम सिक्यो भने के हो, अघि यहाँ रकी भाइले भने उसको पढाउने के पऱ्यो, चेलाहरू छन्, नेपाली पढाउने चेलाहरू छन् नि, एकैचोटि माथि हाईमा सिकाउँदैन नि, नजानेलाई कहाँबाट क ख ग घ ङ अ आ इ त्यहाँबाट सिकाउनु पऱ्यो नि, तलबाट सिकेर जानुपर्छ हामीहरू। त्यो हो मण्डलीमा नि के हामीहरू तलबाट सिक्दै आउनुपर्छ हामीहरू आज। त्यस कारणले हामीलाई के हो, हामीलाई चाहिँ के हो, मण्डलीमा चाहिँ पहिला हामीलाई के चाहिन्छ भन्छ, जुनै मण्डलीमा होस् हामीलाई के हो, चेलापन चाहिँ हामीले पहिला के हो तालिम दिनुपर्छ। पहिला हाईमा लगेर त्यहाँबाट के हो हामीहरू लिडरसिपको तालिम दिँदा एकैचोटि के भयो, त्यहाँबाट एकदम हाईमा गइहाल्यो। त्यहाँबाट हामीले यो पनि हामीले के हो, हामी मण्डली मण्डलीमा हामी अगुवाहरूले हामीले यो पनि के हो हामीले याद गर्नुपर्छ, हामीले नि बुझिराख्नुपर्छ भन्ने नि तपाईँहरूलाई मैले भन्नु चाहन्छु। अनि त्यहाँबाट फेरि त्यहाँ हामी हेर्दै जाँदाखेरि यहाँ येशू संसारमा आउनुभयो। येशू संसारमा आउनुभयो के भयो, चेलाहरूलाई जम्मा पार्नुभयो नि। कतिजना? 12जना। 12जना चेलालाई जम्मा पारेर के सिकायो उसले नि? के सिकायो? लिडरसिप सिकायो? सिकाएन। के सिकायो? चेला हुनु सिकायो पहिला। प्रभु येशूले हेर्न नि, 12जना चेला चुनेर के गर्नु सिकायो? चेला हुनु सिकायो। गाउँदा म तेना म बेउ त खरा भाले त्यो बेर पिएतेना असा औ छिगाने तिमीले औ छिगाने तलबाट निचाबाट सिकाएर जानुभयो प्रभु येशूले। हेर्न, त्यही चेलाहरू पछि के भयो? त्यो चेलाहरू बिमारीहरूलाई निको पार्ने, मरेकोलाई जिउँदो पार्ने, त्यतिसम्म उनीहरू के हो हाई तलबाट सिकाएर के हाईमा पुग्यो उनीहरू, माथि पुगेर हेर्न तलबाट सिकाएर जाँदाखेरि। त्यही कारणले प्रभु येशू स्वयं आफै के भयो, ऊ पनि के भयो, संसारमा आयो, आफै चेला बनेर सिकाउनु भयो।
प्रभु येशू चाहिँ के हो, मुखले मात्रै बरबराएर भन्नु भएन, ऊ आफै के भयो, चेला हुनुभयो, चेला भएर सिकाउनु भयो। अस्ति हाम्रो पास्टर अनुपले सिकाउँथे क्या, यहाँ नि चेलाको खुट्टा धुइदिएको देखाउँदै थियो नि। कति मैले मे लीला यही त्यो लीलाबाईमा होला नि, लेयनीमा 4 तारिक होला, मैले याद गरेको, लेयनी नालाबाईमा होला, मैले यसो याद गरेको। खुट्टा धोएको सिकाउँदै थियो नि प्रभु येशूले के हो, तिमीहरूले पनि के हो, तिमीहरू यस्तो होचो हुनुपर्छ, निच्चा हुनुपर्छ, तिमीहरू पहिला सुरु चेला हुनुपर्छ भनेर के हो प्रभु येशूले के हो हकिकत उसले लेट्टै तिम्पे नि रे येशूका। येशूले जे भन्छ त्यही गर्छ। मान्छेको वचन तेजामा तेजामा तेजा रे, म तेजा होइन, म तेजा हो। येशूले भन्छ, येशूले जे भन्छ त्यही गर्छ। आज हेर्नुहोस् न प्रभु येशूले। त्यही कारणले यो हामीलाई चाहिँ पहिला सुरु चाहिँ के भन्छ, चेला चाहिँ हामी पहिला हुनुपर्छ, हामी चाहिँ निच्चेबाट गरेर हामी गर्नुपर्छ हामीले काम नि। त्यही कारणले मेरो एउटा छोटो गवाई छ। म पहिला विश्वासी बल्ल भएर आउँदै थिएँ, त्यतिखेर मेरो विवाह भइसकेको थियो। मेरो एउटा गुरु थियो, त्यो गुरुले मलाई जहाँ जहाँ पनि लिएर जाने। येशू संसारमा कति 3 वर्ष आएर नि उसले चेलाहरूलाई सिकाउनु भयो नि, विभिन्न नि एकदम अचम्म अचम्म कुरा कामहरू गरेर जानुभयो प्रभु येशू। म चाहिँ मेरो गुरुबाले चाहिँ म चाहिँ मेरो गुरुबासँग म 4 वर्ष म हिँडेँ उहाँसँग नि। त्यतिखेर म केही पनि जान्दिनँ, तपाईँहरू जस्तो केही पनि जान्दिनँ थिएँ म। मलाई के सिकायो भन्दाखेरि मलाई धेरै चाहिँ मलाई के सिकायो, सुसमाचार सुनाउन। ऊ डाँडा डाँडा जङ्गल जङ्गल 2 माइल 3 माइल जानुपर्छ, हिँड्दै जानुपर्छ त्यहाँ, पानी बोकेर भातको पोका बोकेर हामीहरू म जान्थेँ, गुरुको पछि जान्थेँ। त्यसरी मलाई उसले गुरुले डराउँथ्यो, कसरी तरिका नि यो सुसमाचार सुनाउने तरिका कसरी सिकाउने, कसरी बोल्ने, घरमा पुग्यो भने पहिला कसरी बात गर्ने, सबै नि त्यसरी सिकाउँथ्यो। र म अहिले यो ब्याङ्कक जग्गा जग्गा ठाउँ ठाउँमा म अहिले सुसमाचार जाँदैछु, रुम रुममा जाँदैछु। अस्ति उहाँ हाम्रो श्यामा गिफ्टले पनि भन्दै थियो, सुसमाचार सुनाउने छ भने तपाईँले बोलाउनुहोस् भन्थ्यो। हामी श्रीमती हामी बुढाबुढीलाई नि तपाईँले बोलाउनु सक्नुहुन्छ, हामी एकदम तयारी छौँ सुसमाचारको लागि नि। प्रभुले दिएको एउटा यो गिफ्ट हो, एउटा वरदान हो नि। त्यस कारणले मेरो गुरुले मलाई त्यसरी सिकाउँथ्यो र उसको मिटिङ हुन्थ्यो, यसरी मिटिङ नि, यो 3 महिना 6 महिनामा एकपल्ट मिटिङ हुन्थ्यो। त्यो मिटिङमा नि उसले मलाई लिएर जान्थ्यो। यसरी उहाँ बस्थ्यो, मलाई यसरी छेउमा राख्थ्यो उसले नि, मलाई त्यसरी राख्थ्यो। मिटिङमा नि सिक्नुपर्छ यो नि गुरुबाले मलाई सिकाएको है, मिटिङमा कसरी बोल्छ नि, कस्तो शब्दहरू बोल्नुपर्छ, कस्तो शब्द बोल्नुहुन्न त्यो मिटिङमा नि, त्यो कुरो सबै मलाई उसले मिटिङमा लगेर बसाएर मलाई सिकाउँथ्यो क्या। त्यस्तै गुरुबाले नि मलाई सिकाउँथ्यो। म पनि त्यो तल निचेबाट सिकेर आएर अहिले के हो, म अहिले यहाँ पुलपिटमा आएर मैले वचन बाँड्नु सकेको हो। म पनि एकैचोटि वचन बाँड्ने होइन, म पनि नि म तयारी भएको थिइनँ त्यतिखेर। त्यहीबाट एउटा हामीले के भने एउटा घर, एउटा हामीले जब घर बनाउनु छ नि, घर बनाउँदाखेरि के गर्नु पर्यो, राम्रो माटोहरू खनेर के भयो, जग बसाल्नु पर्यो। पहिला जग बसाल्नु पर्यो होइन। माथिबाट एकैचोटि टिनको छानाबाट तल झरेर त्यहाँबाट माथिबाट बनाउँदै आएर त भएन नि। तल के हो, जग चाहिँ के गर्नु, पहिला पक्का बनाउनु पर्यो जगलाई, घरको जगलाई नि। अन्त त जस्तो होडी आयो भने लड्नु सक्दैन नि। त्यस्तै हामी जग घरमा जग बस्दा हामी तलबाट हामी के हो, चेला भएर हामी के हो, सिक्दै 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 आउनुपर्छ। बर्माले भन्छ नि तसेन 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 तयार नि। अब हामी एकैचोटि 10 क्लास पढेर त भएन हामीहरू होइन, 1 क्लास पढ्नु पऱ्यो, त्यहाँबाट पास 2 क्लास, त्यसरी त्यसरी लिगा टेठे टेठे चढेको जस्तै सिँढी, त्यस्तै हामी पनि सिक्दै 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 गुरुबा नि, गुरुबा हाम्रो पास्टर अनिल, हाम्रो गुरुमा गिफ्टबाट उनीहरूको बोली वचन नि, उनीहरूले सिकाएको बाइबलको शब्दहरू हामी के हो सिक्दै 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 जाने। तपाईँहरू यहाँ कोही पनि एकजना पनि गुरुमा हुनु सक्दैन भन्नु सकिन्न होइन, सकिन्न नि। त्यही कारण हामी के हो, हामी चेला भएर, हामी होचो भएर, सानो भएर हामी के हो सिक्दै गएर हामी के हो, प्रभुले हामीलाई माथि पुऱ्याउनुहुन्छ, माथि पुऱ्याउनु। ल धेरै धन्यवाद नि। त्यहाँबाट।
हामी फेरि अब बाइबलमा हेर्दै जाँदाखेरि हामी फेरि यहाँ बाइबलमा पढ्दै जाँदाखेरि विश्वासीहरू सबै चाहिँ के अरे? विश्वासीहरू सबै के हो? प्रभु येशूको चेलाहरू हो नि। अघि भन्दै थिएँ नि, अब्राहमको सन्तान हामी येशूको चेला हुन्, हामी चेलाहरू हो उहाँको। अर्को एक शब्दले भने नि उहाँको छोराछोरीहरू पनि हामीहरू छोराछोरी हो अरे नि। त्यस कारण हामी बाइबलमा हेरेर जाउँ ल। बाइबलमा मार्कुसको पुस्तक 10:45 मार्कुसको पुस्तक 10:45 किनकि मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूलको निम्ति आफ्नो प्राण दिनु आएको हो। फेरि पढेर सुनाउँछु है म ल, एकदम राम्रो शब्द छ है यो बाइबल पाठ। मार्कुस 10:45 किनकि मानिसको पुत्र सेवा गर्न होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूलको निम्ति आफ्नो प्राण दिनु आएको हो। प्रभु येशू देख्नुभयो, प्रभु येशू के हो? हामीकोबाट सेवा लिनु आएको होइन। प्रभु येशू तिमी हामीकोबाट नि केही थोक लिनु आएको होइन। तपाईँ हामीको के हो? सेवा गर्नु आएको अरे होइन, सेवा गर्नु आएको। सर्वोच्च परमेश्वर, स्वर्ग पृथ्वी सृष्टि गर्ने परमेश्वर, तपाईँ हामी मानवलाई सृष्टि गर्ने परमेश्वर, तपाईँ हामीलाई मृत्युबाट स्वर्ग लाने परमेश्वर। हेर त हामीको के भयो? दासी हुनु आइरहेछ। हेर त दासी हुनु आइरहेछ। हामीकोबाट सेवा लिनु होइन, सेवा दिन नि, सेवा दिन आएको छ अरे प्रभु येशू, हो कि होइन? त्यहाँ बाइबलमा यसरी लेखेको छ नि, सेवा लिनु आएको अरे। त्यस कारणले हामी फेरि हेर्दै जाँदा प्रभु येशू चाहिँ के हो? सेवा चाहिँ उसले आफै गरेर गयो। चेलाहरू 12 जना चेलाहरूलाई सबै उसले के हो? साथसाथै लिएर हिँड्थ्यो, साथसाथै लिएर हिँड्थ्यो। उसले चेला कसरी गर्नुपर्छ भनेर आफै के हो? लेट्वे आफै के हो? चेला गरेर देखाएर चेला हुनु सिकायो उनीहरूलाई होइन। प्रभु येशूले चेला हुनु सिकायो। त्यही कारणले मलाई चाहिँ धेरै बर्माले के अरे वचन बाँड्दै अलिअलि बर्माले बोल्नु खोजिहाल्छु क्या। मैले यो नेपालीले मलाई खास आउँदैन, नेपाली पढ्नु मलाई अलिअलि मात्रै आउँछ। त्यही कारण म चाहिँ के हो अहिले नेपालीले एकदम यो वचन बाँड्नु है, म नि सिक्दैछु, म नि जानेको होइन, सिक्दैछु म पनि, एउटा चेला भएर म पनि सिक्दैछु नि। त्यस कारणले हामी फेरि हेर्दै जाँदाखेरि यहाँ हेर्दै जाँदा जति नै हामी अरे जुन देश विदेशमा गएर कराएर चिच्याएर हामी के हो वचन हामी बाँटे पनि अरे, जति नै हामीहरू के हो जुन देश देशमा विदेशमा गएर हामी के हो कराएर चिच्याएर वचन बाँटे पनि के हो हामी को हो? येशूको चेला हो। जहाँ गएर हामी वचन बाँड्यौँ न होइन, हामी को हो? येशूको चेलाहरू हो अरे हामी। आज नि यही सिकाउँदैछ प्रभु येशूले हामीलाई नि, हामी उहाँको चेला हो अरे, येशूकै चेला हो अरे नि। तर हामी चाहिँ के हो? येशूको चेला चाहिँ कस्तो चेला हो? हामीहरू असल चेला हुनु पर्यो। से मान्ने तेबेरो फियामा येशूको चेला चाहिँ हामीहरू असल चेला हुनुपर्छ अरे। हामीहरू यहाँ लेखिरहेको छ है, असल चेला हामी हुनुपर्छ अरे। हामी चाहिँ प्रभुको चेला भएर काम गर्दाखेरि हामी के हो? हाम्रो नामको लागि होइन। हामी जति काम गर्छौँ प्रभुको सेवाका कामहरू गर्छौँ नि, हाम्रो नामको लागि होइन, प्रभुको महिमाको लागि हामीले काम गरेको छ नि।ကျွန်တော်တို့ရဲ့နော် ကျွန်တော်တို့အတွက်ကောင်းစားခြင်းမဟုတ်ဘဲနဲ့ဘုရားရဲ့ဘုန်းတော်ထင်ရှားဖို့ဖြစ်တယ်။ကျွန်တော်တို့အမှုတော်ဆောင်တဲ့အဲ့ဒါပဲ ဘုရားရဲ့ဘုန်းတော်အတွက်ပဲ ကျွန်တော်တို့အတွက်ကမဟုတ်ဘူးနိ။ ဒီမှာရေးထားတာရှိပါတယ်နိ၊ यहाँ लेखेको छ है, हाम्रो लागि होइन अरे नि, हाम्रो लागि होइन प्रभु नि, हामीलाई चाहिँ के प्रभुको महिमाका लागि हो भनेर हामी यहाँ बाइबलले यसरी हामीलाई सिकाउँदैछ नि। फेरि हामी हेर्दै जाँदाखेरि यहाँ येशू संसारमा आए उनको लागि केही फाइदा उठाउनु भएन अरे। येशू संसारमा आएर के हो, उसको लागि के हो, केही फाइदा उठाउनु भएन, उसको लागि आउनु भएन। त्यो येशू त्यो लकामा लु जाति खामा चसेन लाएर त्यो अचोमिया भामा सिउ सबै हामीलाई, हाम्रो लागि हामीलाई गरिदिनु आएको अरे प्रभु येशू होइन। चिन्नु अटुवा हेर त, हाम्रो लागिको परमेश्वर त के भइरहेछ, चेला भएर हामीलाई देखाइरहेछ। यहाँका के हकिकत हामीलाई देखाइरहेछ। हेर्नुहोस् न, परमेश्वरले हकिकत देखाइरहेछ अरे नि, हामीलाई चेला भएर देखाइरहेछ अरे आफ्नो। यहाँ हामीलाई भनेको छ प्रभुले के भन्नुभएको छ, आफ्नो क्रुसलाई बोकेर म कहाँ आओ अरे, को ल्यावा काटाङको कोठामीमा मानाको लाइवा भनिरहेछ। के भनेर आज यो होइन, आफ्नो क्रुसलाई बोकेर अब म मेरो पछि लाग भनिरहेछ प्रभुले। यो चाहिँ के भनेको त अब क्रुसलाई बोकेर भनेर? एउटा नेपालमा थियो अरे नि एउटा विश्वासी है, एउटा नेपाली विश्वासमा एउटा नेपाली भाइ थियो अरे, यस्तै युथ केटाहरू हो। अन्त के अरे यो के अरे क्रुसलाई बोकेर मेरो पछि लाग भन्दा उसले त सिधा त्यही मात्रै सम्झेछ नि, एकदम यो क्रुसलाई बोकेर ऊ चाहिँ पुरा बाटो बाटोमा बजार बजारमा हिँड्थ्यो अरे क्रुसलाई बोकेर है। हेर्नुहोस् न, अलिक नजाने हामीलाई अप्ठ्यारै पर्छ नि त्यस्तो नि। यहाँ भनेको के हो नि, क्रुसलाई बोकेर मेरो पछि लाग्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले यसको शब्द चाहिँ के भन्दाखेरि नि, यहाँ हामीले बाइबलमा हेर्दै जाँदाखेरि नि आफै आफ्नो घमण्डलाई तोडेर के हो, येशूलाई ठाउँ दिनु भनेको। आफ्नो यहाँ घमण्डलाई के हो सब निकाल्नु अरे, यहाँ येशूलाई के हो स्थान दिनु भनेको। यो क्रुस बोकेको भनेको चाहिँ ल यहाँ लेखिरहेको छ, आफ्नो घमण्डलाई त्यागेर के हो येशूलाई स्थान दिनु अरे भनिरहेको छ यहाँ नि, स्थान दिनु अरे येशूलाई नै, आफ्नो घमण्डलाई तोडेर आफू आफैलाई के हो निच्चा बनाउनु अरे, आफू आफूलाई के हो होचो बनाउनु अरे, आफू जिएर अरूलाई बचाउनु अरे, आफू जिनु, आफू जिएर के हो अरूलाई बचाउनु। आज यहाँ लेखिरहेको छ होइन, आफू जिएर अरूलाई बचाउनु भनेर यहाँ लेखेको छ। त्यही कारणले यहाँ हामी फेरि हेर्दै जाँदाखेरि लुकासको 16 अध्यायको 19 पदमा, लुकासको 16 अध्यायको 19 पदमा एउटा धनी मानिस र लाजरुसको बारेमा लेखेको छ है। हेर्नुहोस् है, धनी मानिस जब संसारमा ऊ धनी थियो, महाजन थियो, जब ऊ के हो उसको टेबलमा भात खाँदा पनि के हो त्यो लाजरुस भन्ने त्यो एउटा गरिब थियो बिचरा। त्यो लाजरु भन्ने मान्छे कस्तो थियो भन्दा ऊ चाहिँ यो शरीरभरि के हो यो घाउको पुरा यो चपटा चपटा घाउ है, पुरा चिलाउने घाउ जस्तो नि त्यस्तो घाउ ऊ भएको थियो उसलाई शरीरभरि। तर उसको घाउ पनि के अरे कुत्ताले आएर चाडिदिन्थ्यो अरे घाउ है, त्यस्तो घाउ भएको थियो। र पनि के उसलाई गरिब थियो र त्यो महाजनको टेबलको भातको छिट्टा उसले टिपेर खान्थ्यो। त्यो गरिबले अरे भातको छिट्टो टिपेर खान्थ्यो अरे। जब रहँदा बस्दा रहँदा बस्दा एक दिन के भयो, लाजरु मरेर जानुभयो। लाजरु मरेर कहाँ पुग्यो? स्वर्गदूतले लिएर गएर कहाँ राखिदियो? अब्राहमको काखमा गएर राखिदियो। रहँदा बस्दा त्यो राजा पनि के भयो? मरेर गयो। संसारमा चाहिँ के हो, राजा धनी थियो, तर मरेपछि के भइरहेछ? गरिब भइरहेछ। कहाँ पुग्यो? नर्कुण्डामा पुग्यो राजा। हेर्नुहोस् न, नर्कमा पुग्नु पर्यो। कस्तो नर्क नि, कस्तो नर्क भनेको तपाईँलाई नि थाहा छ नि। नर्क भनेको चाहिँ के हो? कहिले ननिम्टे बक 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 उम्लेको पानी जस्तो, त्यस्तो पानीमा के हो राजा त्यहाँ गएर जानु पऱ्यो होइन। नरक भनेको चाहिँ के हो? ठावरा हमेसा त्यही नरकमा हुनुपर्छ होइन। आगोले बट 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 उसलाई पोलिरहेछ, आगोले पोलेर ऊ बस्नु सकेन। मलाई हुनुहुन्छ भने त्यो के परे लाजरुको कान्छी उम्लाको एक थप्पो पानी मलाई चाहिदेऊ न भन्छ। स्वर्ग र नर्क बहुत फरक छ। नर्कमा हुने उहाँ जानु सक्दैन, स्वर्गमा जानु सक्दैन, स्वर्गमा भएको नि नर्कमा आउनु सक्दैन, बहुत फरक छ त्यस्तो। त्यस कारणले यहाँ हेर्दाखेरि लाजरु चाहिँ कहाँ पुग्यो? स्वर्गमा अब्राहमको काखमा पुग्यो। जब त्यो धनी महाजन थियो संसारमा, त्यो धनी महाजन कहाँ पुग्यो? नर्कमा पुग्यो।
तपाईँहरू परमेश्वरको चेलाहरू हो। हुनसक्छ हामीलाई संसारमा नि विभिन्न किसिमको हामीलाई के हो वेदनाहरू, पीरहरू हामीलाई हुनसक्छ। तर हामी यहाँ वेदना पीर हामीले जति हामीलाई खपेर बस्यो भने हामी के हो, एक दिन हामी उहाँ चाहिँ के हो परमेश्वरको घरमा हामी पुग्ने उहाँको चेलाहरू हो, हामीहरू चेलाहरू हो, परमेश्वरको चेलाहरू हो भनेर नि तपाईँहरूलाई भन्नु चाहन्छु। त्यस कारणले यहाँको चेला उहाँको धनी। लाजरू चाहिँ के थियो संसारमा, यहाँ उहाँ राजाको जुठो खाने नि चेला थियो भनौँ न, चेला थियो। तर उहाँ चाहिँ के भयो, लाजरू धनी, धनी भयो नि, धनी भयो अरे। त्यही कारणले त्यहाँबाट हेर्दै जाँदाखेरि यहाँ चाहिँ यहाँको चेला उहाँको धनी भयो अरे नि। संसारको धनी राजा चाहिँ संसारको धनी थियो, तर ऊ बितेर गएर के भयो, ऊ चाहिँ गरिब भयो भनेको हामीले त्यहाँ देख्नु पाइन्छ, हामीले नि देख्नु पाइन्छ अरे नि। त्यस कारणले हामीहरू संसारमा हामीहरू सबै परमेश्वरको हामीहरू चेलाहरू, हामी जे भए हामी चेला भएर हामी काम गऱ्यौँ भने के हुन्छ, परमेश्वरले हामीलाई उचाल्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ हामीलाई। हामी त्यही कारण हामी परमेश्वरको हामीहरूको दासी भन्छ, हामी दासी भन्छ, चेलाहरू पनि हो है हामीहरू नि। त्यस कारणले यहाँ लुकासको पुस्तक हामी 16:13 हामी जाउँ है ल। लुकासको पुस्तक 16:13 कुनै नोकरले दुई मालिकको सेवा गर्नु सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ, अथवा त्यो एउटाको भक्त भएर अर्कोलाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। अब हामी संसारमा नि यहाँ के भनेको छ, कुनै नोकर दुई मालिकको चेला गर्न सक्दैन अरे। तिमी हामी चाहिँ कसको चेला हो? अब आफै आफै के गर्नु पर्यो, जाँच गर्नु पर्यो। हामी संसारमा गएर चेला भइरहेको छौँ कि येशूको चेला भइरहेको छौँ? आफै आफैलाई के गर्नु पर्यो, जाँच गर्नु पर्यो नि। त्यस कारण यहाँ किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ अरे। एउटालाई के गर्नु पर्यो, एउटालाई घृणा गर्नु पर्यो, अर्कोलाई के हो प्रेम गर्नु पर्यो। दुईमा एक चाहिँ हामीले के गर्नु पर्यो, छान्न पर्यो, छान्न पर्यो नि। अथवा त्यसले एउटालाई एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्नु पर्यो। एउटाको चाहिँ के गर्नु पर्यो, हामी चेला हुनु पर्यो, अर्कोलाई चाहिँ तुच्छ ठान्नु पर्यो भनेर लेखेको छ यहाँ है नि, तुच्छ ठान्नु पर्यो अरे। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्नु सक्दैनौ। दुवैको सेवा गर्नु सक्दैन, कि धनको गएर चेला हुने कि येशूको चेला हुने, दुईमा एउटा चाहिँ के हो हामीले छान्नै पर्यो नि। अनि हामी चाहिँ संसारमा के हुन्छ, हाम्रो गोर्खाली भनाइ छ नि, चिचीको पनि लोभ पापाको पनि लोभ हुन्न नि, चिचीको पनि लोभ पापाको लोभ हुन्न नि हामीहरू होइन, एउटैमा लाग्नुपर्छ, हामी एउटैमा लाग्नुपर्छ नि। अब वारीबाट हामी पारी तर्नु पर्यो, दुईवटा डुङ्गामा हामी एक एकवटा खुट्टा राखेर तरेर गएर हुन्न, एउटैमा चढ्नु पर्यो, एउटैमा चढ्नु पर्यो। त्यस्तै हामी जब हामी स्वर्गमा जाने पनि को हो, एउटै परमेश्वरलाई के हो विश्वास गऱ्यौँ भने त्यही उहाँ पुगिन्छ है भनेर मेरा प्यारा भाइ बहिनी दिदीबहिनीलाई मैले यही भन्छु आज नि। त्यही कारण हामी के हो उहाँको चेला हुने चाहिँ हामीलाई के छ जरुरी छ, एकदम खाँचो छ हामीहरू उहाँको चेला हामी के हो हुनैपर्छ। हामीलाई भनेको चाहिँ हामी चाहिँ के हो, हामी कहाँबाट आएको, हामी सबै हामी अब्राहमकोबाट त्यहाँबाट छुट्टिन छुट्टै भएर आएको हामी के हो अब्राहमको सन्तान, येशूको चेला। अब्राहमको सन्तान हो हामी, येशूको चेला हो हामी, येशूको चेला हो। जो येशूको चेला असल चेला हुन्छ त्यो एक दिन कहाँ लान्छ प्रभुले, उहाँ परमेश्वरको घरमा गएर राख्नुहुन्छ। त्यही कारणले हामीले यहाँ हेर्दाखेरि नि यहाँ तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्नु सक्दैन। हामी यता पनि लै लै, यता पनि है है लै लै हुन्न नि, हामी दुईपट्टि गरेर हुन्न नि हामीहरू नि। लकाको सोमाला, येशूको सोमाला एउटा सोना गर्नु पऱ्यो नि, दुईटामा एउटा चाहिँ त्याग्नै पऱ्यो नि। सबै यहाँ भएको दाजुभाइ दिदीबहिनी हामी ब्याङ्कमा काम गर्नु त आएको नि। मैले भनेको त्यो कामलाई चाहिँ त्यागो भनेको होइन है, काम चाहिँ गर्नुपर्छ। काम चाहिँ गरेर के हो, महिमत गरेर काम गरेर खानैपर्छ, काम चाहिँ गर्नुपर्छ होइन। काम गर्नेलाई के अरे यहाँ बाइबलमा के लेख्छ, के भनेछ? काम नगर्नेले भात पनि नखानु भनेछ नि, हो कि नि? त्यही कारणले हामी काम चाहिँ गर्नु, तर के हो संसारको के हो त्यतैतिर मात्रै एकदम धन्दा लाग्नुहुन्न। एरी लका गोबाले स्वयं बिमा चलो एरी भएको तामे बिमा एरी गो चेनुरु भावीले आशा भो मबु। हामीले आशा ट्याग्ने केमा? हामीले वचनमा। किन आज हामीहरू अरू जातिभन्दा हामी नेपाली जातिहरू किन हामी वचनमा कमजोर भएको छौँ? हामी वचनलाई हामी के हो धेरै पढ्दैनौँ, हामी ध्यान गर्दैनौँ नि, वचनलाई हामी धेरै पालन गर्दैनौँ। त्यही कारणले हामी किन वचनमा हामी एकदम कमजोर भएर गएको त्यही हो। त्यस कारणले हामी परमेश्वरको चेला हो। त्यही कारणले हामी के हो, वचन चाहिँ हामी के हो एकदम हामीले अध्ययन गरेर पढ्नै पर्छ, हामीले पढ्नै पर्छ। जति हामी वचन पढ्छौँ हामीले उति के हो वचनमा भएको एकदम गहिरो गहिरो कुराहरू के हो हामीले बुझ्दै आउँछौँ, बुझ्दै आउँछ, हामीलाई प्रभुले बुझाउँदै आउँछ। र त्यस कारणले हामीहरू लुकाको 5को 1देखि 11सम्म, यो चाहिँ अस्ति हाम्रो पास्टर अनुपले पनि भनेको नि, यो बारेमा भनेको थियो नि, के अरे सिमोन पेत्रुको बारेमा है, सिमोन पेत्रुको बारेमा भन्नुभएको थियो नि। यो सिमोन चाहिँ कस्तो भन्दाखेरि उनीहरू एकदम माछा मार्नेमा के भन्छ अब नेपाली भाषाले एकदम सिपालु, एकदम सिपालु थियो। उसको यो सिमोनको चाहिँ बाजे बोजू आमा बाबुको पालादेखि नै के हो ऊ माछीवाला, माछा मारेर आएको हो। उसले माछा कुन जग्गामा कतिखेर कहाँ हुन्छ भनेर उनीहरूलाई सबै के हो थाहा छ, उनीहरूलाई थाहा छ। जब सिमोन रातभरि माछा मार्यो, एउटै पनि पाएन माछा। जब सिमोन के हो अब घर फर्किने, जाल धोएको चाहिँ के अब फर्किने नि, घर फर्किने नि माछा पाएन, अब जाल धुँदै थिए। जब त्यतिखेर के हो येशू पनि सिमोनको डुङ्गामा थिए। जब उसले शिक्षा नै सबै मानवलाई शिक्षा दिइसक्यो, सिमोनलाई के भन्नुभयो येशूले? गहिरोतिर लिएर जा, उसको डुङ्गालाई गहिरोतिर लिएर जा भन्नुभयो। जब सिमोनले के हो गहिरोतिर लिएर गयो, के हो जाल हानेर माछा छोप। हेरे सिमोनलाई भनेको जाल हानेर माछा छोप। सिमोन त अब रातभरि माछा मारेर अब जाल धुँदै गएर थाकेर हुइया परेको हुनसक्छ त्यतिखेर नि। सिमोनलाई हेर्नुहोस् है, हुइया परेको हुनसक्छ, थाकेर रातभरि लच्चर परेर नि अब घर फर्किने, अब भोक पनि लागेको होला, जाल पनि धुँदैछ नि अब नि, त्यसो गर्दैछ। र पनि के हो, प्रभु तपाईँको वचनले म के हो म जाल हान्छु। जब सिमोनले जाल हाने, माछा कति आयो जालमा? जालभरि माछा आयो। जाल पनि के हो फाटेला चाहिँ भयो जाल पनि हेर्न, ऊ एक्लै तान्नु सकेन। त्यहाँबाट के भयो, याकुब योहना लो आइज आइज, मद्दत मागे। मद्दत मागे के हो, याकुब योहनाले पनि आएर मद्दत दियो। याकुब योहनाको डुङ्गा, सिमोन पेत्रुको डुङ्गा के हो, माछा के हो भोरी टम्म माछा पायो। लो अब के हो, अब सिमोन पेत्रुलाई के हो चुनाट आयो। अब यसको जाल, त्यसको डुङ्गा, त्यसको माछा छोड्छस् कि प्रभु येशूलाई छोड्छस्? अब येशूको चेला हुने कि यो संसारको के हो उसको माछा जाल डुङ्गाको चेला हुने? अब एउटा त छोड्नु पऱ्यो नि। अब नि मेरो पछि लाग, म तँलाई के हो मान्छे पक्रिने मच्छीवाला बनाउँछु भन्नुभयो सिमोन पेत्रुसलाई होइन। सिमोन पेत्रुस के भयो, त्यत्रो माछाहरू देख्दा के हो छक्कै पऱ्यो होइन। त्यहाँ याकुब र योहना पनि के हो यत्रो माछा ऊ पनि अचम्म छक्कै पऱ्यो होइन, त्यहाँ छक्कै पऱ्यो। त्यहाँबाट त्यतिखेर के भयो, सिमोन पेत्रुस, याकुब, योहन्ना सबै उनीहरूको के हो, डुङ्गा, माछा, जाल सबै छोडेर येशूको पछि लागेर येशूको चेला हुनु गए भनेको हामीले त्यहाँ भेटाउँछौँ नि। त्यस कारणले हामी चाहिँ को भन्दाखेरि हामीहरू सबैको प्रभुको, हामी येशूको चेलाहरू। हामी चेलाको ठाउँमा हामीले काम गरेपछि हामीलाई के हो, प्रभु येशूले हामीलाई के हो, आस्ते आस्ते के हो, हामीलाई उचाल्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ, माथि पुर्याउनुहुन्छ। भन्नेले जे नै भने भनिरहनु हामीलाई भन्नेले भन्छ नि, ए यिनीहरू त आफ्नो आफ्नो मान्ने नि ईश्वरलाई आफ्नो के भन्छ धर्मलाई छोडेर अर्काको धर्मलाई भन्छ नि मान्छेले, होइन भन्छ नि। नबुझ्नेले के हो भनिरहेछ हामीलाई, तर हामीले के हो, हामी भनाइ खानुपर्छ। येशूले भनेको छ, तिमीलाई भनेको होइन मलाई भनेको हो, तिमीलाई गाली गरेको होइन मलाई गाली गरेको भनेर भन्छ आज येशूले। त्यस कारणले हामीलाई मान्छेले जे भनेर हामी के हो, हामी चाहिँ एक रफ्तारले हामीले के हो, येशूलाई हेरेर हामी येशूको पछि उहाँको चेला भएर हामी के हो, उहाँको पछि लाग्यो भने हामीलाई प्रभुले के हुन्छ, हामीलाई आशिष दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ। यो अब्राहमलाई हेर्नुहोस् न, अब्राहमलाई नि, अब्राहम उत्पत्तिको 12मा छ है अब्राहमको बारेमा। अब्राहमलाई के भन्यो प्रभुले, के हो, मैले देखाएको देशमा तँ जा भन्यो। अब्राहमको जीवनलाई हेर्दाखेरि नि अब कहिल्यै नदेखेको देशमा के हो, निक्लेर त त्यहाँ जा भन्यो। अब्राहम बसेको देश है, अब्राहम बसेको देश एकदम के हो, त्यो देश एकदम महाजन महाजन धनी धनी मान्छेहरू बस्ने देश हो त्यो देश, अब्राहम बसेको देश है। महाजन महाजन धनी एकदम के हो, त्यहाँ चाहिँ कारबार हुने ठाउँ, एकदम आयाउ है, सिपाही हुने जग्गा हो त्यो। त्यस कारणले अब्राहम पनि के हो, कोही भन्दा कम्ती थिएन, ऊ पनि महाजन थियो एउटा, त्यो ठाउँमा महाजन थियो। तर परमेश्वरले के भन्नुभयो, यो देशलाई तँ छोडेर मैले देखाएको ठाउँमा तँ जा भने। तर अब्राहम के भयो, परमेश्वरको बातलाई सुनेर तुरन्त के भयो, येशूको चेला भएर निक्लेर जानुभयो, अब्राहम जानुभयो। जब अब्राहम गयो नि, त्यहाँबाट के भयो, आशिषै आशिष आयो। सन्तानलाई आशिष दियो, उसलाई अब्राहमलाई आशिष दियो होइन, आशिषै आशिष आयो होइन। जो प्रभु येशूको चेला भएर जान्छ त्यो चेलालाई प्रभु येशूले कहिले फ्याँक्नुहुन्न। आशिष चाहिँ आशिष दिनु के हो, तयारी छ, आशिष चाहिँ आशिष। हामी यो भजन सङ्ग्रहको 67मा होला, 67मा है, तिमीहरूलाई मैले के हो आशिष दिइसकेँ, तर पनि के हो अझै फेरि थपेर के हो आशिष दिनेछु। हेर्नुहोस् है, परमेश्वरको छोराछोरीलाई हेर्नुहोस् है, परमेश्वरको दासीहरूलाई के भन्नुभएको थियो, भजन सङ्ग्रह 67को त्यहाँ छ है, त्यहाँ लेखेको छ, त्यसमा पाइन्छ। तिमीहरूलाई मैले के हो आशिष दिइसकेँ, अझै के हो आशिष थपेर दिनेछु भनिरहेको छ होइन। तर मेरा प्रिय दाजुभाइ दिदीबहिनी, मेरा छोराछोरी हो, हामी चाहिँ पहिला चाहिँ के हुनु पर्यो, परमेश्वरको चेला हुनु पर्यो, चेला हुनु पर्यो। चेला भएर के हो, हामी स्टेप बाई स्टेप हामीलाई के हो, त्यसै त्यसै हामीलाई के हो प्रभुले माथि ल्याउनुहुन्छ, माथि ल्याउनुहुन्छ। अघि मैले गवाई दिएँ नि, म केही पनि जान्दिनँ थिएँ, मेरो गुरुबाको के हो पछि पछि हिँडेर म के हो सुसमाचार कसरी सुनाउँछ नि, कसरी भजन गाउँछ, मैले मिटिङमा कसरी गर्दो रहेछ सबै मलाई सिकायो। मलाई त 4 वर्ष सिकेँ म, 4 वर्ष। येशू त संसारमा आएर कति 3 वर्ष उहाँले के काम गरेर जानुभयो नि, म त 4 वर्ष सिकेँ गुरुबासँग नि, 4 वर्ष सिकेँ, चेला भएर सिकेँ। त्यही कारणले आज म यसरी पुलपिटमा आएर मैले के हो प्रभुको वचन मैले के हो भन्न सकिरहेको छु। यो पनि एउटा के हो परमेश्वरले दिएको एउटा वरदान हो। यो वरदान भन्ने शब्द चाहिँ के हो, सबैलाई के हो प्रभु येशूले वरदान दिइरहेछ। त्यो वरदानलाई चाहिँ के भयो, हामीले के हो हाम्रो मण्डलीमा, हाम्रो सङ्गतिमा, हाम्रो ग्रुपमा, हाम्रो परिवारमा हामीले के हो चलाउनुपर्छ, हामीले चलाउनुपर्छ। त्यो के भन्छ त्यो भुत्ते दाउ जस्तो गर्नुहुन्न हामी, त्यो दाउलाई रोजी के हो हामीले उदाउनुपर्छ। त्यो दाउलाई उदाएर नउदाइ यतिकै राखेको राखेको राख्यो भने के हुन्छ, त्यो भुत्ते भएर जान्छ, भुत्ते भएर जान्छ। त्यही कारण हामीले के हो, हामीले बेस गरी हामीले के गर्नुपर्छ, उदाउनुपर्छ। हामीले उदाउनु, केले उदाउने हो, वचनले उदाउनुपर्छ हामीले नि। वचनले उदायो भने के हुन्छ बल्ल हामी के हो त्यहाँबाट आस्ते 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 हामी के हो परमेश्वरको दासी परिपक्व भएर आउँछ, हामीहरू परिपक्व भएर आउँछ। त्यस कारणले हामीहरू मैले आज वचन भन्न खोजेको चाहिँ के भन्दाखेरि हामी निच्चा भएर सानो भएर होचो भएर प्रभु येशू जस्तो हामी के हो काम गर्नुपर्छ। हामी आफै के हुनु, हामी के हुनुपर्छ? नम्रता, हामी नम्रता। मैले पहिला पनि भन्दै थिएँ नि तिमीहरूलाई नि, आखिरी भन्छु ल म। अब प्रभु येशू आज संसारमा आउनुभयो, मानवको चोला आउनुभयो, किन स्वर्ग फेरि जानुभयो? स्वर्ग किन जानुभयो? के गर्नुभयो त्यो प्रभु येशू? नम्रता, नम्रता हेर्न, उसलाई थुकेर, उसलाई चाबुकले कुट्नेलाई, उसलाई नि रकम किसिम गाली गरेर भन्नेलाई पनि उसले के भयो? उसले केही पनि भन्नुभयो, नम्रता भन्नुभयो। अझै भएन, उसलाई क्रुसमा मार्ने रोम सिपाहीहरूलाई पनि के गर्नुभयो प्रभुले? प्रभु यिनीहरूले केही जानेन, केही बुझेन, मलाई यसरी मारिरहेछ, यिनीहरूलाई के हो? क्षमा दिनु। हेर्छ, क्षमा दिनु। त्यही कारण बाइबलमा भनेको छ नि, तिमीहरूको शत्रुहरूलाई तिमीहरूले के हो? प्रेम गर्नु भनिरहेको छ। होइन, कति कठिन, कस्तो दुःखको काम हेर्छ नि, आफ्नो शत्रुलाई होइन प्रेम गर्नु अरे। हेर्छ कति दुःख छ आफ्नो शत्रुलाई प्रेम गर्नु। हामी यहाँ एकछिन बात गर्दा त एउटाले मलाई यसो भन्दा त ठुस्सै हामी ठुस्किन्छौँ हामीहरू नि। प्रभु येशूले के भन्नुहुन्छ वचनमा? प्रेम गर भन्नुभएको छ, प्रेम गर। तर हामी मण्डलीमा जति हामी परिवार छौँ, हामी मण्डलीको हामी सदस्यहरू, हामी परिवार छौँ, हामीहरू आपसमा पहिला के गर्नु पर्यो? हामीहरू प्रेम गर्नु सिक्नु पर्यो। हामीहरू चेलो चेलो मिताजु भने हाम्रो घर परिवारमा, हाम्रो मण्डली परिवारमा हामी चाहिँ के गर्नु सिक्नु पर्यो? पहिला प्रेम गर्नु सिक्नु पर्यो। हामी प्रभु येशूले हामीलाई यही सिकाउँछ, हामी प्रेम गर्नु, प्रेम गर्नु नि, प्रेम गर्नु। त्यस कारणले मैले आज यो वचन बाँड्न खोजेको चाहिँ हामी के हो? हामी चाहिँ परमेश्वरको चेलाहरू हो। हामी चेलादेखि निच्चा भएर हामी सानो होचो भएर हामी काम गर्दै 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 गयो भने प्रभुले हामीलाई के गर्नुहुन्छ? उचाल्दै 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 हामीलाई के हो? माथि पुऱ्याउनु हुनुहुन्छ। त्यही कारणले बाइबलले के भन्छ? तिमीहरूलाई पुच्छर बनाउने छैन, शिर बनाउने छ। आज यहाँ भएको जतिजना परमेश्वरको छोराछोरी, तपाईँलाई सबलाई परमेश्वरले शिर बनाउनु हुनुहुन्छ भन्ने वचनलाई मैले बाँटेर यतिमै यो वचनलाई शेष गर्दैछु। सुनेर जाने सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्।